के कुरा गर्नु, हजुरको आफ्नो कुरा राख्नु म लालसिंह धामीजीलाई अनुरोध गर्दछु। ल, जय होस्, जय श्री कृष्ण।
सम्पूर्ण गुरुदेवमा नमन, ओम नमः शिवाय।
ओम नमः शिवाय, जय होस्।
म चाहिँ, मेरो नाम चाहिँ लालसिंह धामी नै हो। म चाहिँ खास गरी पेसाको हिसाबले एउटा स्वास्थ्य कर्मी हो। विगत 10 वर्षदेखि स्थायी सेवामा कार्यरत छु र मलाई यो ज्योतिष शास्त्र खास गरी मैले सानै उमेरदेखि को ताल दिएको यो के रहेछ यो भित्र भन्ने कुरा चाहिँ यो पृथ्वीले सूर्यको परिक्रमा गर्ने हो कि होइन, अनि सूर्यले पृथ्वीको परिक्रमा गर्ने, यो कुरातिरबाटै मेरो यो सुरुवात भएको थियो र त्यहाँ इभेन्ट्स पनि थियो। र जुन हामीले 7 दिनको न्युमरोलोजी क्लासहरू लियौँ, त्यस पश्चात वास्तवमा अङ्क ज्योतिष के रहेछ, अङ्क ज्योतिषको प्रभाव हाम्रो प्रत्यक्ष जीवनमा कसरी पर्दो रहेछ, अनि अङ्क ज्योतिषले कति ठाउँ ओगट्दो रहेछ र यसको एरिया कति हुँदो रहेछ भन्ने थोरै मैले जानकारी पाएँ। त्यसपछि हाम्रो जुन एडभान्स 21 दिनको क्लास भयो र गुरुको जुन महत्त्वपूर्ण दिव्य वाणीहरू छन्, ती वाणीहरूबाटै मैले अबाट अहङ्कार धेरै कुराहरू बुझ्न सफल भएछु जस्तो मैले महसुस गरेको छु। र पछिल्लो समय मलाई यो ज्योतिष शास्त्रको मसँग अध्ययनका बुकहरू त थिए, तापनि एउटा अध्ययन स्वतः आफैले गर्नुपर्ने अध्ययन भन्दा पनि एउटा गुरुले दिएको सद्ज्ञान, उहाँहरूबाट पाएको सद्बुद्धि सत्प्रेरणाले गर्दा चाहिँ त्यो बुक किताबको भन्दा पनि एटोमेटिकली त्यो किताबभन्दा पनि ठुलो महासागर हुँदो रहेछ भन्ने कुरा मैले यो छोटो दिनमा चाहिँ मैले आफैले प्रमाणित गर्न सफल भएको छु गुरु। र पछिल्लो समय मलाई के लाग्थ्यो भने मैले गुरुलाई योभन्दा पहिला पनि एउटा प्रश्न राखेको थिएँ कि हाम्रो गाउँघरतिर प्राय चाहिँ कुनै शुभ कार्य गर्नुभन्दा पहिला पनि एकचोटि ज्योतिषी ल हाम्रो के भन्छ यतातिर चाहिँ फेरि जोशी गर्ने भनेर भन्छ, पश्चिमतिरको भाषामा जोशी गर्ने भन्ने भन्छ। अनि जस्तो कुनै बिरामी नै भइहाल्यो भनेपछि त्यो मान्छेलाई कुनै रोग लागेको छ कि कुनै भूत प्रेत यताउति होइन, त्यो कुराहरू लागेको छ, हेरिदिनु पर्यो गुरुदेव भनेर आइराख्ने। अनि म गुरुदेवको हुनुहुन्थ्यो एकजना, उहाँको नजिक नजिकै थिएँ। तर यो एउटा जुन प्रथम भाव, द्वितीय भाव, चतुर्थ गर्दै हाम्रो त्यो भाव अनुसार र एउटा त्यो तरिकाले हो कि अनि यो अङ्क ज्योतिषले जुन एउटा अङ्ककोदेखि लिएर शून्य अङ्कदेखि लिएर जुन 9वटा ग्रहहरूसम्मको कुराहरूको यी फलहरूले नै हो कि भन्ने जुन एउटा ममा र यो न्युमरोलोजीले पनि एक्ज्याक्टली रूपमा त्यो कुराहरू बताउँछ, बताउँदो रहेछ। डिपली गहन अध्ययन भयो भनेपछि समग्र रूपमा चाहिँ जुन इच्छाभन्दा पनि मैले बढी कुराहरू थोरै समयमा सिक्न पाएको छु। र जसले गर्दा चाहिँ ग्रहहरू म बिर्सिसकेका थिएँ पछिल्लो समय ग्रहहरूको बारेमा, अनि त्यसपछि नक्षत्रहरूको बारेमा बिर्सिसकेको अवस्था थिए र मलाई एकदम रिभाइज नै भयो यो कुराहरू। झन् कौतूहलता के थपिन आँट्यो भनेपछि यो ग्रहहरूको राशिफल कसरी थाहा पाए, र थाहा पाएपछि झन् म त्यो भित्र पस्न सक्थेँ कि अझ। अनि त्यसपछि मेरो त्यो ऊबाटै नै जस्तो हजुरको कसैले मेरो जन्ममिति दिनुभयो भने 38 पाला, 38 घडी 34 पाला जन्ममिति हो। अब त्यसलाई मैले कन्भर्ट के अरे समयमा, अहिलेको समयमा निकाल्नु पर्यो भनेपछि त्यो कुराहरू पनि म निकाल्न यसै उसले मैले प्रेरणा पाएँ र सिकेँ पनि। अझै अपेक्षा छ गुरुहरूबाट धेरै। गुरुको यो महत्त्वपूर्ण बाणी, अद्भुत बाणी, दिव्य बाणी भन्छु म त। यो दिव्य बाणीले पक्का पनि एउटा शब्दले, सानो शब्दले पुरै मजाले फोकस सूर्यको किरण जस्तै एउटा ऊर्जा हामीलाई दियो, मलाई प्राप्त भएको जस्तो अनुभव मैले गरेको छु गुरुदेव।
हस् ल, धेरै।